To Imadol Ochu Height. नमस्कार, this is your host Rija Shrestha, all the way from Nepal Real Estate Solution. Imadol ललितपुरमा रहेको यो ब्रान्ड न्यू प्रपर्टी अहिले सेलको लागि एभाइलेबल रहेको छ। Now talking about the location, location wise चाहिँ नियरेस्ट ल्यान्डमार्कको कुरा गर्दा 3D art gallery यहाँबाट नजिकैको डिस्टेन्समा रहेको छ। Now talking about the entire site, टोटलमा 5 आनाको स्पेसियस ल्यान्ड एरिया रहेको छ घरको। घर भने हाम्रो नर्थ वेस्ट फेसिङ गरेको छ। घर अगाडिबाट हजुरले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुन्छ। मेन स्लाइडिङ आइरन गेटबाट एन्टर गर्ने बित्तिकै this is your car parking space. एकदमै पेभ्ड ड्राइभवे रहेको छ। अब यहाँ तपाईँले दुईवटा गाडी र केही बाइक्सहरू मजाले एडजस्ट गर्न सक्नुहुन्छ। मेरो लेफ्ट ह्यान्ड पोर्सनमा एउटा ग्रिनरी स्पेस एलोकेट गरेर राखिएको छ to elevate the look of the exterior. फ्रन्टमा नै ग्राउन्ड फ्लोरको लागि सेपरेट इन्ट्रान्स रहेको छ। सो now moving on, माथि चाहिँ हाम्रो 4 बिएचकेको लेआउट रहेको छ। टोटलमा चारवटा बेडरुम रहेको छ, जसमध्ये एउटामा एट्याच बाथरुम रहेको छ भने दुईवटा कमन बाथरुम रहेको छ। त्यसै गरी open beautiful living hall, family room, modular kitchen dining setup रहेको छ र एउटा पूजा रुमको पनि फेसिलिटी रहेको छ। एक्सटिरियर वाइज एकदमै नियो क्लासिकल आर्किटेक्चर रहेको छ घरको। एकदमै beautiful classic white and grey कलरको टेक्स्चर रहेको छ। सो त्यसले हाम्रो घरको एन्टायर लुकलाई एकदम एलिभेट गरेको छ। अब यो घरको टोटल बिल्डअप एरिया भने 3300, 3300 स्क्वायर फिटको रहेको छ। यो घरमा हजुरले पानी, बिजुली, ढल सबैको एकदमै राम्रो सुविधा पाउन सक्नुहुन्छ। टोटलमा हाम्रो 15,000 लिटरको रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। So that was all about the introduction about this property. Now let's quickly head on to the inside of the house for the detail tour of the property. हामी यो डबल प्यानल मेन इन्ट्रान्सबाट घरभित्र एन्टर गर्छौँ। एन्टर गर्ने बित्तिकै this is our spacious lobby area. You can see over here, अझै पनि के यहाँ अलिकति मेसी छ यो एरिया, because यो घर भर्खरै नयाँ बन्दै गरेको हो। यहाँ अझै पनि प्रपर फिनिसिङ हुन बाँकी नै छ। सो यो तपाईँहरूलाई प्रपरली क्लियरेन्स गरेर नै प्रोभाइड गरिन्छ। You don't have to worry about that. Okay, so स्टेयरकेसको मुनि एकदम प्रपरली इनबिल्ट क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ। अब त्यहाँ you can use it as your shoe rack as well. त्यसै गरी यहाँ साइडमा नै पनि एउटा क्याबिनेट्सहरू विथ अ मिरर यहाँ इनबिल्ट गरिएको छ। यहाँ पनि तपाईँहरू स्टोरेजको लागि युज गर्न सक्नुहुन्छ। अब हामी यो मार्बल स्टेयरकेसको थ्रुबाट माथि फर्स्ट फ्लोरमा जाँदैछौँ। Okay, so now we have entered to our first floor. यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको करिडोर भयो। You can see over here, एकदम मजाले मार्बल टाइलिङ गरिएको छ फ्लोरिङको कन्टेक्स्टमा। अब यो सानो करिडोरको थ्रुबाट हाम्रो यहाँ चाहिँ फर्स्ट बेडरुम छ। बिफोर that हाम्रो यो पोर्सनमा चाहिँ कमन बाथरुम छ। अब कमन बाथरुममा टाइलिङ प्रपरली गरिएको छ। त्यहाँ फिटिङ्स एन्ड फिक्चर्सहरू अझै पनि प्रोभाइड गर्न बाँकी नै छ। भेन्टिलेसनको लागि विन्डोको पनि एक्सेस रहेको छ। अब हामी फर्स्ट बेडरुममा एन्टर गर्छौँ। So this is our first bedroom of the upper floor, but technically तलको डुप्लेक्स लेआउटलाई इन्क्लुड गरेर यो चाहिँ हाम्रो थर्ड बेडरुम भयो। So you can see over here, एकदमै ब्युटिफुल्ली वुडन पार्केटिङ गरिएको छ। एकदमै सटल सिलिङको इन्टेरियर रहेको छ। अब यहाँ प्रपरली बेडिङ अरेन्जमेन्ट गरिएको छ। बेडको साइडमा ड्रयर्सहरूको सेटअप छ for your storage as well. अब यो पोर्सनमा चाहिँ एकदमै ह्युज इनबिल्ट क्याबिनेटको सेटअप रहेको छ फर your wardrobe. एकदमै ठुलो विन्डोको एक्सेस छ, त्यहाँबाट लाइटिङ एकदम प्रपरली भइरहेको छ। सटल कलरको हाम्रो वाल कलरको टेक्स्चर रहेको छ। So this was it about this bedroom. अब हामी यहाँबाट अर्को बेडरुममा एन्टर गर्छौँ। सो यो बेडरुमबाट निस्किने बित्तिकै हाम्रो साइडमा नै अर्को डोरवे रहेको छ, leading towards our second bedroom. So यो बेडरुमको चाहिँ एकदम स्पेसियस एरिया रहेको छ, वाइड स्पेस छ बेडरुममा। यो अगाडि नै हजुरले फ्रन्टमा नै बेडिङ एरेन्जमेन्ट देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले हेडबोर्डहरूको सेटअप पाउन सक्नुहुन्छ भने यो पोर्सनमा हाम्रो सिलिङको इन्टेरियर गरिएको छ। एकदम ब्युटिफुल वुडनको इन्टेरियर छ, सटल व्हाइट कलरको सिलिङ लाइट छ हाम्रो। सो एकदमै एलिगेन्ट भाइब छ यो रुमको। अब साइडमा नै एउटा ड्रयरको सेटअप छ फर your storage. फ्लोरिङको कन्टेक्स्टमा एकदम मजाले वुडन पार्केटिङ नै गरिएको छ। अगेन यो पोर्सनमा पनि वुडन सिलिङको इन्टेरियर गरिएको छ। यहाँ एकदमै वाइड एन्ड स्पेसियस इनफ हाम्रो क्याबिनेट्स, इनबिल्ट ऱ्याक्सहरूको क्याबिनेट्सहरूको सेटअप छ फर your storage. यो पोर्सनमा चाहिँ हाम्रो एउटा एट्याच बाथरुम छ। सो एकदमै क्लेभरली यो घरको स्पेसलाई युटिलाइज गरिएको छ। यहाँ एउटा सानो एट्याच बाथरुम पनि निकालिएको छ। एकदम प्रपरली टाइलिङ गरिएको छ। भेन्टिलेसनको लागि विन्डोको सेटअप छ, बट फिटिङ्स एन्ड फिक्चर्स चाहिँ अहिले त्यहाँ लगाउन बाँकी नै छ। अब ठ्याक्कै यो पोर्सनमा पनि एउटा विन्डोको एक्सेस रहेको छ हाम्रो नर्थ वेस्ट पोर्सनमा। त्यहाँबाट पनि लाइटिङ प्रपरली भइरहेको छ भने हाम्रो नर्थ वेस्ट पोर्सनमा नै एकदमै वाइड इनफ स्लाइडिङ डोरवेको एक्सेस रहेको छ। अब यहाँबाट चाहिँ हाम्रो एउटा सानो स्मल मिनी बाल्कनीको सेटअप रहेको छ। यहाँबाट पनि लाइटिङ प्रपरली भइरहेको छ। अगेन हाम्रो यो पोर्सनबाट पनि सानो विन्डोको एक्सेस छ, यहाँबाट पनि लाइटिङ एन्टर भइरहेछ। सो एकदम ओभरअलमा एकदम उज्यालो स्पेस जेनेरेट भएको छ यो रुममा। Now moving on, so बेडरुमबाट बाहिर निस्किने बित्तिकै अगेन हामी सेम करिडोरको थ्रुबाट हाम्रो लिभिङ हलमा एन्टर गर्दैछौँ। सो यो आर्चवेको थ्रुबाट हामी हाम्रो ब्युटिफुल लिभिङ हलमा एन्टर गर्छौँ। एकदमै ओपन स्पेस रहेको छ, एकदम ब्युटिफुल्ली हाम्रो इन्टेरियर गरिएको छ लिभिङ रुममा। फर्स्ट अफ अल त सिलिङमा एकदमै मजाको एट्र्याक्टिभ इन्टेरियर गरिएको छ with the very beautiful and stylish kind of chandelier hanging over there. अब यो पोर्सनमा चाहिँ हाम्रो एकदमै ठुलो टिभी क्याबिनेटको सेटअप छ। एकदमै मार्बल टेक्स्चरको हाम्रो वुडन टिभी क्याबिनेट छ, लाइक एज इन एकदम अलिकति ग्लेज टेक्स्चर रहेको छ। अब यहाँ पनि हाम्रो वुडन निसहरू प्रोभाइड गरिएको छ। यहाँ चाहिँ कुनै डेकोरेटिभ आइटम्सहरू सजाउनुको लागि पर्फेक्ट छ। एकदम प्रपरली स्विच बोर्डहरूदेखि लिएर सानो सानो ड्रयर्सहरू, क्याबिनेट्सहरू प्रपरली प्रोभाइड गरिएको छ। अब यो पोर्सनमा चाहिँ एकदमै ब्युटिफुल हाम्रो 3D textured वालको इन्टेरियर गरिएको छ। अब यहाँ चाहिँ हल्का 3D texture छ, प्लस ब्ल्याक एन्ड गोल्डन टेक्स्चरले एकदमै ब्युटिफुल एन्ड क्लासिक डिजाइन देखिएको छ हाम्रो यो पुरै लिभिङ रुमको। अगेन हाम्रो नर्थ वेस्ट पोर्सनमा नै एकदमै वाइड स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स our balcony. बाल्कनीमा एकदम मजाले क्लासिक डिजाइनको स्टिल रेलिङ पनि प्रोभाइड गरिएको छ। So it's giving very beautiful touch to the exterior as well. Now अब हामी लिभिङ रुमबाट अगाडि बढेर हाम्रो सेकेन्ड फ्लोरमा एन्टर गर्छौँ। Okay, so this is our second floor level. अब अगेन यहाँ एउटा सानो करिडोरको एक्सेस रहेको छ भने फ्लोरिङको कन्टेक्स्टमा मार्बल टाइलिङ गरिएको छ। अब यो पोर्सनबाट अगेन तलको जस्तै सिमिलर लेआउट रहेको छ फर्स्ट फ्लोरको जस्तै। यो पोर्सनमा चाहिँ हाम्रो बेडरुम छ भने यो पोर्सनमा चाहिँ हाम्रो कमन बाथरुम छ। अब कमन बाथरुममा फेरि पनि फिटिङ्स एन्ड फिक्चर्स प्रोभाइड गर्न बाँकी नै छ। एकदमै उज्यालो लेआउट रहेको छ कमन बाथरुममा, because त्यहाँ भेन्टिलेसनको लागि वाइड विन्डोको एक्सेस रहेको छ, टाइलिङ मजाले गरिएको छ and fittings and fixtures provide गर्न बाँकी छ। सो यो पोर्सनमा चाहिँ हाम्रो अर्को बेडरुम छ। सो यो चाहिँ हाम्रो थर्ड फ्लोर भयो माथिको लेभलको। अब you can again C एकदम प्रपरली बेडिङ एरेन्जमेन्ट गरिएको छ, वुडन इन्टेरियर गरिएको छ रुममा, क्याबिनेट्सहरू मजाले प्रोभाइड गरिएको छ। एकदमै सटल पिस्ता ग्रिन कलरको हाम्रो वाल कलरको सेटअप रहेको छ भने यो पोर्सनमा अगेन एकदम वाइड इनफ विन्डोको एक्सेस छ, त्यहाँबाट लाइटिङ प्रपरली एन्टर भइरहेको छ, सिलिङमा लाइटिङ प्रपरली गरिएको छ, वुडन इन्टेरियर गरिएको छ। सो एकदमै सटल भाइब छ रुमको, एकदमै कजी स्पेस छ। So that's it. अब हामी रुमबाट बाहिर निस्केर, so this is third bedroom, अब यो कमन बाथरुम भयो। अब हामी यहाँबाट हाम्रो मोडुलर किचन डाइनिङ सेटअपमा एन्टर गर्छौँ। So this is our beautiful kitchen and dining area. अब before moving to kitchen area, this is our dining space over here. Dining स्पेसको माथि एकदमै ब्युटिफुली सिलिङको इन्टेरियर गरिएको छ, लाइटिङ मजाले गरिएको छ। अब यहाँ पछि तपाईँहरूले डाइनिङ टेबलको सेटअप लगाउन सक्नुहुन्छ। दुईतिरबाट एकदमै वाइड इनफ विन्डोहरूको एक्सेस छ। एक्चुली एकतिरबाट विन्डोको एक्सेस छ र अर्कोतिरबाट बाल्कनीको एक्सेस छ। सो लाइटिङ प्रपरली भइरहेको छ किचन एन्ड डाइनिङ स्पेसमा भने। Moving on, adjacent to our dining area, यो भयो हाम्रो किचन लेआउट। सो एन्टर गर्ने बित्तिकै एकदमै ब्युटिफुल लेआउट रहेको छ किचनको। अगेन मोडर्न चिम्नीको सेटअप रहेको छ, एल सेपको काउन्टर टप छ हाम्रो। अब डबल बाउल सिङ्कको सेटअप छ, यहाँ युटेन्सिल्सहरू राख्नको लागि एकदम प्रपर स्टोरेज पनि एभाइलेबल रहेको छ भने अप्पर एन्ड लोवर क्याबिनेटको एकदम प्रपर सेटअप रहेको छ। प्रपरली एकदम ब्युटिफुल ह्याङ्गिङ लाइट्सहरू पनि डेकोरेट गरेर राखिएको छ। Now moving on, हाम्रो किचनको एडजेसेन्टमा प्यान्ट्री एरिया छ, एउटा सानो स्टोरेज पनि प्रोभाइड गरिएको छ किचनको ग्रोसरिज आइटम्सहरू स्टोर गर्नको लागि। So that's very clever enough. अब किचनकै ओभरअल लेआउट एकदमै उज्यालो छ because एउटा सानो मिनी बाल्कनीको एक्सेस छ, एउटा ठुलो बाल्कनीको एक्सेस छ, यहाँबाट विन्डोको एक्सेस छ। सो तिनतिरबाट लाइटिङ भइरहेको छ। सो एकदमै ओपन एरिया छ, एकदम उज्यालो स्पेस जेनेरेट भएको छ। So that's it about this space. अब हामी यहाँबाट अर्को स्पेसमा मुभ अन हुन्छौँ। सो किचन एन्ड डाइनिङबाट अगाडि बढ्ने बित्तिकै हामी हाम्रो फोर्थ बेडरुमतिर अगाडि बढ्दैछौँ। Before that you can see over here साइडमा एकदम ब्युटिफुल वुडन पार्टिसन गरिएको छ। अब यसलाई एज अ निस हामी युज गर्न सक्छौँ। लाइटिङहरू पनि त्यहाँ प्रपरली प्रोभाइड गरिएको छ। You can store your decorative items over there. Now this is our fourth and final bedroom of this house. Enter गर्ने बित्तिकै हाम्रो फेरि पनि नर्थ वेस्ट पोर्सनमा एउटा स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स our balcony. बाल्कनीबाट properly, मतलब त्यो एरियाबाट प्रपरली लाइटिङ रुमभित्र एन्टर भइरहेको छ। फ्लोरिङको कन्टेक्स्टमा एकदम ब्युटिफुली पार्केटिङ गरिएको छ, वुडन पार्केटिङ गरिएको छ। You can see over here, एकदमै textured kind of wall interior गरिएको छ। एन्ड ओभरअलमा चाहिँ वुडन इन्टेरियर गरिएको छ प्रपरली हेडबोर्ड्सहरूमा पनि। यहाँ चाहिँ हाम्रो बेडिङ एरेन्जमेन्ट छ, दुईतिरबाट ड्रयरको सेटअप छ। सो अलिकति पिङ्किस भाइब पनि छ यो रुममा। So you can also use it as your daughter's room or children room as well. अब ठ्याक्कै बेडको यो साइडमा चाहिँ एकदमै wide and spacious enough inbuilt क्याबिनेट्सहरू छ यहाँ चाहिँ, which is very spacious enough for your wardrobe as well. Not only that, यहाँ चाहिँ हाम्रो एउटा सानो ड्रेसिङ टेबलको पनि एरेन्जमेन्ट छ। त्यहाँ एउटा मिररको सेटअप छ, निसहरू प्रोभाइड गरिएको छ फर the storage. So एकदमै इनफ ड्रयर्स एन्ड क्याबिनेट्सहरू पनि प्रोभाइड गरिएको छ। So that's it about this room. सिलिङको interior, flooring एकदम मजाले गरिएको छ। त्यसै गरी wall interior, everything is very subtle and elegant. अब यहाँबाट हामी हाम्रो अर्को स्पेसमा जान्छौँ। सो अगाडि बढ्दै गर्दा एकदमै हाई फल सिलिङ छ। सिलिङमा एकदम मजाले एउटा ह्याङ्गिङ लाइटको पनि सेटअप रहेको छ। अब स्टेयर केसकै यो वालमा चाहिँ एउटा निस जस्तो, एक्चुली एकदम ठुलो एउटा भोइड क्रिएट गरिएको छ। अब त्यहाँ चाहिँ तपाईँले कुनै आर्टिस्टिक पिसहरू सजाएर राख्न सक्नुहुन्छ, कुनै पेन्टिङहरू सजाएर राख्न सक्नुहुन्छ। नाउ यो पोर्सनमा चाहिँ हाम्रो एउटा सानो स्पेस एलोकेट गरेर राखिएको छ। अब यो रुमलाई चाहिँ हामी एज अ पूजा रुम युज गर्न सक्छौँ। एकदमै कजी स्पेस छ। So that's it about this area. अब हामी यहाँबाट हाम्रो हाफ टेरेसमा इन्टर गर्छौँ। So this is our half terrace area. कस्तो मजाले घाम लागिरहेको छ आजको दिनमा। सो हाफ टेरेस एकदमै स्पेसियस एरिया रहेको छ, वाइड एरिया रहेको छ टेरेसको। फ्लोरिङको कन्टेक्स्टमा मजाले मार्बल फ्लोरिङ गरिएको छ, टाइलिङ प्रपरली गरिएको छ, हाई बार्सहरू सेट गरिएको छ फर that safety touch. एउटा सानो कर्नरमा एउटा युटिलिटी स्पेस पनि रहेको छ हाफ टेरेसमा। अब यहाँबाट माथि चाहिँ हाम्रो एउटा माथि टप टेरेस छ, सानो एरिया छ टप टेरेसमा। त्यहाँ चाहिँ पानी ट्याङ्कीको सेटअप गरिएको छ। So that's it. अब यति नै भयो यो घरको बारेमा। So let me finally give you the quick description about this house once again. So टोटलमा चाहिँ हाम्रो 5 आनाको ल्यान्ड एरिया रहेको छ घरको। लोकेसन वाइज हामी इमाडोल ओचु हाइटमा छौँ। हाम्रो साइट नर्थ वेस्ट फेसिङ गरेको छ। 13 फिटे बाटोको एक्सेस हजुरले पाउन सक्नुहुन्छ। दुईवटा कार पार्किङ छ भने यो घर चाहिँ डुप्लेक्स हाउस हो। सो ग्राउन्ड फ्लोरमा 2 बिएचकेको लेआउट रहेको छ फर your rental space. माथि चाहिँ 4 बिएचकेको लेआउट रहेको छ। चारवटा बेडरुम, एउटामा एट्याच बाथरुम छ, दुईवटा कमन बाथरुम छ। त्यसै गरी living hall, family room, modular kitchen dining setup, पूजा कोठा, प्यान्ट्री एरिया सबै छ यो घरमा। मजाले हजुरले पानी, बिजुली, ढल, प्रपर इलेक्ट्रिसिटी, वाटर सप्लाई सबै पाउन सक्नुहुन्छ। 15,000 लिटरको रिजर्भ ट्याङ्कको फेसिलिटी रहेको छ भने टोटल बिल्टअप एरिया चाहिँ हाम्रो 3300 स्क्वायर फिटको रहेको छ। सो यो ब्रान्ड न्यू ब्युटिफुल प्रपर्टी इमाडोलमा अहिले सेलको लागि एभाइलेबल रहेको छ। एकदमै ब्युटिफुल रेसिडेन्सियल एरिया रहेको छ यो। So don't miss out this perfect opportunity for you guys. So यदि तपाईँलाई यो घर मन पऱ्यो र तपाईँहरू यसलाई किन्न चाहनुहुन्छ, साइट भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो नेपाल रियल इस्टेट सल्युसन्सलाई तुरुन्तै सम्पर्क गरिहाल्नुहोस्। यदि तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने प्लिज यसलाई गएर लाइक एन्ड सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला and please click the bell icon as well. यदि तपाईँहरूलाई हाम्रो कन्टेन्टहरू मनपर्छ भने हाम्रो अन्य सोसियल मिडिया पेजेसहरू जस्तै कि फेसबुक, टिकटक, इन्स्टाग्राम जस्तो सोसियल मिडियाहरूमा गएर हामीलाई प्लिज फलो गरिदिनुहोस्। यति भन्दै म हजुरको होस्ट रिजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।